लिम्बू राईलाई पनि म यहाँ स्वागत सम्मानको साथ आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, सेवा।
र उहाँहरूको एउटा ठुलो हृदय, विशाल हृदय कि हाम्रो विशाल।
धन्यवाद।
हेलो साथीहरू, welcome back to my channel Barsha and विज्ञामा म वर्षा सुब्बा आज चाहिँ यहाँहरूसामु आइसकेको छु। आज चाहिँ यलेदोंग 5085 सालको उधौली पर्व रहेको छ। त्यसैले साथीहरू हामी चाहिँ रेडी भएर उधौलीतर्फ लागेको।
हामी चाहिँ साकेलामा हिँडेको। अब हाम्रो गाडी चाहिँ यता रेडी भइसकेको छ। त्यतिकै जानु अरे। हामी चाहिँ यता कारमा जाने। सानी, हेलो पापा, सायो कता हिँड्नु भएको?
हेलो, साकेला हामी हिँडेको।
साकेला पूजामा हिँडेको।
खै हाम्रो भाले चाहिँ खै?
यहाँ मुनिभित्र।
ए ल, रेडी भयो तिमीहरू? ल म पनि पसेँ है त, म पनि पसेँ है साथीहरू। हामी चाहिँ घरबाट लाग्यौँ साकेलातर्फ।
कति साह्रो।
आज ढिलो भइसक्यो, 9 बजी नै बोलाउनु भएको थियो, अब 11 11:30 भइसक्यो।
12 बजिसक्यो भने।
12 बज्यो,
12 बजेन त।
हजुर ढिलो भइसक्यो।
कस्तो चाहिएको यता उता ठोक्दा।
त्यही पनि दुई दुईवटामा भ्याउनु पर्ने छ।
बिगाइदिनु हेर्नु न, मम्मी पछि पछि गएको हुन्छ।
एउटा याक्खाको चाहिँ साकेला भन्छ कि के भन्छ, चासोक तङ्नाममै होला हौ याक्खाको त। राईको चाहिँ साकेला, अनि भ्याइयो भने लिम्बूको चासोक तङ्नाममा पनि बोलाइराख्नु भएको छ। ती तिनजनाले बोलाउनु भएको छ ती तिन ठाउँ। अब कहिले भ्याउने होला हामी। हामी चाहिँ यहाँ तालतलियाबाट तल साकेला थानमा आइसक्यौँ। यहाँबाट चाहिँ साकेला थान यहाँ अलिकति अगाडि हो। खै सानी
पछाडि फर्किरहेको थियो क्या अघिदेखि।
हो आइपुग्यो हामी।
म
यहाँबाट चाहिँ यहाँ सिधा यहाँ पर अलिक पर पर्छ अलिक यहाँको। यता चाहिँ इटहरी चोक जाने बाटो। हाम्रो साकेला थान आइपुग्नु आँट्यो है।
पारो।
ऊ यहाँदेखि उता पर ऊ पर केराबारीको छेउमा चाहिँ छ हाम्रो साकेला थान चाहिँ।
साकेला।
ऊ त्यहाँ नाच्दै गरेको पनि देखिन्छ साकेला। अब हामीले चाहिँ त्यहीँ जानेवाला छौँ। उता हिँड्न अब उता बाबा। सेवा
सेवा सेवा सेवा
दाजु, यो एउटा ल्याएको थिएँ, कसो गर्नु होला? हुन्छ नि होइन? अब कहाँ पनि आफै ल्याउनु पर्थ्यो, अब घरै लानु। हजुर, आफै ल्याउनु पर्छ।
सेवा
सेवा।
खानुभएको छ नि? यता हेरेर भन्नु।
मा दाई
दाइ के खाएको?
दाई
के खाएको?
मै दाई हौ दाई।
यता त छैन।
कति छेउमा
3 नम्बर वडाको
के के पुग्दैन माग्नु।
धान पनि टन्नै। यो चाहिँ पूजा गर्ने ठाउँ, हामीले अघि यहाँ पूजा गरेको।
कोही पनि मद्दत गर्दैन।
त्यो फुलपातीहरू उठाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो दाजुहरू
हिजो मैले हेरेर
हजुर हजुर हजुर,
हुनुहुन्छ।
बेलुकानिर आएको थिएँ म। एकछिन त्यो पढ्ने नानीको त्यो
शुभकामना छ उधौलीको।
हस्, धन्यवाद।
पुऱ्याइदिनु आएको थिएँ।
यहाँ हाम्रो दाजु विशाल सर। अनि यता बिगाको लागि चाहिँ खाना आइसकेछ। लु खाऊ त, चाखा त खाना। सिप्पा गर्नु सुरुमा।
के हो यो? कति डह्रो।
यता बहिनीले चाहिँ खाना दिँदै हुनुहुन्छ हाम्रो नाइमालाई।
म खाने नि।
ऊ दिनुहुन्छ सायु खाना बाँड्दै हुन्छ।
गयो भाट्ने।
हेलो बाबु,
हेलो
अब खाना खान यहाँ है।
झर
ए मलाई नै हो बहिनी, ए धन्यवाद।
कहाँ
पनि खाना आइसकेको छ। ल हामी चाहिँ उता बसेर खाने ल खाने।
मेरो पनि आइसक्यो, मेरो पनि आइसक्यो, आइसक्यो।
होइन, वन भात खाएको हो नि त, अर्कै रमाइलो।
हजुर, अर्कै रमाइलो। हजुर
र आज प्रमुख अतिथिको हातबाट तिहारमा देउसी भैली कार्यक्रमलाई सफल बनाउनका लागि भाइ बहिनीहरूले योगदान गर्नुभएको छ। यस अर्थमा उहाँहरूलाई आज प्रशंसा
मम्मी यता आउनु अरे।
पत्र पनि म प्रधान प्रमुख अतिथिको हातबाट गरिनेछ। र सँगै आज हाम्रो प्रमुख अतिथिको श्रीमती हुनुहुन्छ, धर्मपत्नी वर्षा लिम्बूलाई पनि म लिम्बू राई, वर्षा लिम्बू राईलाई पनि म यहाँ स्वागत सम्मानको साथ आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, सेवा हुन्छ, सेवा।
हस्, र उहाँहरूको एउटा ठुलो हृदय, विशाल हृदय, कि हाम्रो विशालजीको नाम पनि विशाल, हृदय पनि विशाल छ र उहाँको धर्मपत्नीको ठुलो योगदान छ, उहाँ परिवारकै योगदान छ।
धन्यवाद दिदी सबैलाई।
उहाँहरूलाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ। र अब हामी यो कार्यक्रमलाई विधिगत रूपमा अथवा औपचारिक रूपमा सम्पन्न गर्न हामी फटाफट अगाडि बढ्नेछौँ। र म हाम्रो अध्यक्ष ज्यू अब बिमारी हुनुहुन्छ, तर पनि उहाँले आज दिनभरि बिहानदेखि खटिरहनु भएको छ, दबाई पानी पनि खाइरहनु भएको छ, यसको बावजुद पनि उहाँ खटिरहनु भएको छ। र यो यायोखालाई जग्गा दान गर्नुहुने जग्गादाता जो विशाल राईको धर्मपत्नी हुनुहुन्छ, उहाँलाई म एकचोटि आफ्नो एउटा केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सबैजनालाई। आजको यो ईटहरी वडा सभा 3 को उधौली पर्वमा यहाँ अध्यक्षता गरिरहनुभएका अध्यक्ष जितेन्द्र राईज्यू, अनि यहाँको जग्गादाता विशाल राईज्यू, अनि यहाँको सम्पूर्ण पदमा बस्नुभएको सम्पूर्ण पदाधिकारीहरू सबैजना, यहाँ आउनुभएको दिदीबहिनी दाजुभाइहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू कुरा त के भनौँ, सबै राम्रै लाग्यो, राम्रै गर्दै हुनुहुन्छ।
अब तपाईँ एउटा माइती लिम्बू समुदायको हुनुहुन्छ, अब राईको बुहारी हुनुभयो, कस्तो जीवन कसरी चाहिँ कस्तो एउटा परिवारमा कस्तो फरक के छ, रमाइलो के छ अथवा शान्ति के छ अथवा कस्तो हुँदो रहेछ जीवन, राई र लिम्बूको संस्कृतिमा के फरक पाउनुभयो,
हजुर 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 हजुर, फरक त फरकै छ होइन, राईको राई नै छ, राईको राई अनुसारै छ, लिम्बूको लिम्बू अनुसारै। तर म राई र लिम्बूको भएर झन् खुसी छु, किनभने अब लिम्बूको त मलाई अलरेडी नै थाहा छ होइन।
कति सिमिलर छ त्यसमा, मिल्दो जुल्दो छ कि छैन, तपाईँले पाउनुभयो कि पाउनु भएन?
हजुर, मिल्दोजुल्दो नै छ, तर अब अलिकति चाहिँ फरकै छ भनौँ न।
थोरै थोरै फरक छ है।
हजुर, थोरै थोरै।
लगभग भन्नु चाहिँ त्यो भनौँ 199 जस्तै हो
हजुर हजुर, त्यस्तै नै भन्नु पर्यो। अब लगभग एउटै नै, तर अलिकति तरिकाहरू फरक होइन।
अलिकति।
हजुर
लगभग कन्क्लुजनमा अन्तिममा त्यसलाई चाहिँ हेर्ने हो भने, निहालेर अथवा मूल्याङ्कन गर्ने हो भने लगभग उस्तै छ होइन त, सेम टु सेम जस्तै लाग्छ।
हजुर, उस्तै नै छ। अनि म चाहिँ म लिम्बू भएर होइन, राईसँग बिहे गरेर पनि एकदम खुसी छु क्या। किनभने अब मैले राई माइतीतर्फको त मनाउनु पाएँ नै पाएँ होइन, अनि यता राईतर्फको पनि साकेला यसरी नाच्नु, यसरी पूजाहरू गरेर बस्नु पाइरहेछु होइन, त्यसैले म खुसी छु। अब यदि लिम्बूसँगै गरेको भए त एउटै नै कल्चर अब थाहा भएकै हुन्छ होइन। यो दुईवटा कल्चर मनाउनु पाउँदा चाहिँ झन् खुसी छु म।
नयाँ त्यो कल्चर एक्सचेन्ज हुँदा, त्यो मिश्रित हुँदाखेरि झन् रमाइलो भयो, झन् एकदम नयाँपन भयो होइन।
हजुर हजुर, झन् हजुर, दुई दुईवटा चाड जस्तै होइन। अब जस्तै यहाँ साकेला भएपछि उता चासोक तङनाम भयो होइन, त्यसरी नै दुईवटा मिक्स गरेर मनाउनु पाउँदा चाहिँ झन् खुसी छु म।
ल हजुरलाई धेरै धन्यवाद छ।
हजुर, हजुरहरू सबैलाई धन्यवाद।
वास्तवमा एकदमै हाम्रो अब संस्कृतिकै कुरा गरिँदैछ, त्यो भएर धर्मकै कुरा गरिँदैछ, त्यसले गर्दाखेरि यसको बारेमा कुरा गर्नु उचित पनि लाग्छ। यो हस्तान्तरण गरिदिनका लागि म प्रमुख अतिथिलाई आउनुहुन्छ। ल आउनु, ल यता अगाडि आउनु। छोरी यहाँ देखेको छ? उतापट्टि जाऊ। ल यो दिएपछि ल लगाइदिनु, अब लगाइदिनु हुन्छ।
दिनुहोस् ल, अब नाच्नुपर्छ है।
ल पहिला
सबैले सेवा गरेर जाऊ,
ल ल ल धन्यवाद।
सबैले।
क्रमशः अर्को म अर्को बहिनीलाई बोलाउन चाहन्छु। अर्की बहिनी हुन्छ सुस्मिता राई। ल सुस्मिता, ल हाम्रो प्रमुख अतिथिज्यूलाई यो मैले हस्तान्तरण गर्नको लागि अनुरोध गरेँ। मैले बेहोरा पढेर सुनाइसकेको छु। सुस्मिता राई, ताली बजाइदिनुहोस् प्लिज। ल हजुर त्यतै बस्नुहोस्, तपाईँ त्यतै बस्नुहोस्। ल तिनीलाई यो प्रशंसा पत्र प्रदान गर्नका लागि आजको प्रमुख अतिथि विशाल राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज। ल त्यसै गरी अर्को चाहन्छु प्लिज,
यसरी नै है। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई यायोख्खा ईटहरी-३ वडा समितिका हाम्रा सचिव हुनुहुन्छ र आजको कार्यक्रमका अध्यक्ष किराँत राई यायोख्खा वडा समिति 3 को अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँनिर माङपा अथवा नाक्छोङज्यू लगायत सम्पूर्ण उपस्थिति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा म एउटा सामान्य एउटा
जोडले बोलिदिनु ल।
अलिक ठुलो बोल्नुहोस् न, क्यामेरामा सुन्दैन।
जग्गादाताको तर्फबाट यहाँहरूलाई हार्दिक सेवा र हौवा गर्न चाहन्छु। यो जुन एउटा हाम्रो पुरानो रीतिथिति अर्थात् पुरानो हाम्रो संस्कृतिलाई उजागर गर्ने क्रममा विभिन्न ठाउँबाट हामी अहिले उपस्थित छौँ। वास्तवमा भन्नुपर्दा हाम्रो पुर्ख्यौली घरहरू भनेको पहाडतिर हुनसक्छ, कोही हामी भोजपुरतिरका छौँ, कोही सङ्खुवासभातिरका छौँ भने कोही धनकुटा, विभिन्न स्थानकोबाट हामी यहाँ आएर पनि यहाँ सङ्गठित भएका छौँ। यो सङ्गठित हुनु भनेको चाहिँ नै हामी हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो भाषामा बोल्नु पर्दाखेरि दिवारीति पारीति पनि भन्छ बान्तावा भाषाबाट बोल्दाखेरि, यसलाई चाहिँ हामीले पछ्याउने काम गरिरहेका छौँ। हिजोको
कुर्सीले मागेको ल्याउँदै रहेछ।
दिनमा हामीले त्यो थाहा नभएर होला, तर आज आएर सङ्गठित हुन थालेका छौँ र एकदमै खुसी लागिरहेको छ। यहाँहरूले सम्मान गर्नुभएको छ। हुनुपर्ने सक्नुपर्ने कुराहरू मबाट हुने नै छ आगामी दिनहरूमा पनि। र अब यहाँहरूले पनि जुन एउटा चिज मैले संस्थाको लागि चाहिँ मैले दिएको थिएँ र यसलाई पनि यहाँहरूले पनि संरक्षण गर्दै हुनुहुन्छ, यसलाई पनि अझै संरक्षण गर्दै निर्माणको कार्यमा जुट्नु भएको छ। यसको लागि चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र
उमेर भनेको त राजा भन्छ।
दाजु यो के अरे ढ्याङ्ग्रो पनि ठोक्नु, ए के भन्छ थाल पनि बजाउनुहुन्छ हजुर?
होइन, म बजाउने आफ्नो आफ्नो बाजे बराजुले हजुर गर्छु।
ए त्यो हजुर स्याउलो चाहिँ होला, स्याउलो चाहिँ गर्नुहुन्छ होला। ए।
भिडियो अब हल्ला नि त फोटो पनि खिच्दिनँ है। समापन भइसकेको छ, अब हामी घरतर्फ लाग्ने हो कि
यसो हक गर्नु न।
बाई।
कसो हो? अब घरतिर लाग्ने होइन?
अब घरतिर लाग्ने, अब अरू ठाउँमा अतिथि धेरै ठाउँमा बोलाएको थियो, अब यसैमा अबेला भइगयो, त्यही भएर अब घरतिरै लाग्ने।
त्यही आज त एकदम छिट्टो नै हाम्रो कार्यक्रम सिद्धियो, राम्रो भयो समयमै।
यो चाहिँ साह्रै ठिक्कको कार्यक्रम भयो।
हजुर, छोटो मिठो भयो क्या कार्यक्रम आजको।
ल कुशल छ।
हामी चाहिँ अब साकेलाबाट फर्किँदै गरेको, साकेला सकिएर फर्किने क्रममा छौँ।
ल हजुर लाग्नु पऱ्यो हजुर। हजुर।
बाई बाई साकेला। अब हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।
Bye bye.
भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हस् त, bye bye. Like, share, comment and subscriber गरिदिनु होला प्लिज।